2079 को मङ्सिरमा भएको निर्वाचनबाट पहिलो दल बनेको नेपाली कांग्रेस त्यसयता सरकार बनाउने सहयोगी दलमा सीमित बन्दै आएको छ। पार्टीभित्रको गुट उपगुटले ग्रस्त पार्टी कहिले प्रचण्डलाई प्रधानमन्त्री बनायो त कहिले ओलीलाई। एमालेसँगको 7 बुँदे सम्झौता अनुसार ओलीपछि सभापति शेरबहादुर देउवा प्रधानमन्त्री बन्ने भनिए पनि सहमतिको इमान्दारीपूर्वक पालना हुनेमा संशय कायमै छ।
नेपाली कंग्रेस र गुटको राजनीति अहिले पर्याबाजी जस्तै बनेका छन्। संसदको ठूलो दल भएर पनि अरूलाई सरकारको नेतृत्वमा पुर्याउने भर्याङमा सीमित बन्नु लज्जाको विषय हो। आन्तरिक कलहले थिलथिलो बनेको पार्टी सुध्रिने कुनै छाँट छैन। पार्टीको 14औं महाधिवेशनबाट पार्टी एकताबद्ध र रणनीतिक बन्ने भनिए पनि त्यसयता पार्टी झन् लथालिङ्ग अवस्थामा छ। पार्टी सरकारमा रहे पनि संस्थापन इतर समूहले सरकारकै चर्को विरोध गर्दै आइरहेको छ। संस्थापन पक्ष भने सरकारले गलत कदम चाले पनि त्यसको समर्थन गर्दै आइरहेको छ। पार्टी आन्तरिक रूपमै कमजोर र केही नेता मात्रै हाबी हुँदा पार्टी कमजोर बनेको पार्टीको युवा नेताहरूको गुनासो छ।
हामीभित्रका संस्थागत सुधारका केही विषयहरू अहम छन्। मैले यहाँलाई भने केही लिडरसिप नेताहरू मात्रै बसेर राष्ट्रका जीवनमा प्रभाव पार्ने निर्णयहरू, पार्टीका आन्तरिक जीवनमा प्रभाव पार्ने निर्णयहरू जसरी दुई चारजना बसेर मात्रै गर्छन्, यसले मात्रै पार्टी समग्र पार्टीको प्रतिनिधित्व हुन सक्दैन। र 8,68,000 भन्दा बढी त क्रियाशील मात्रै नेपाली काङ्ग्रेसका नेता कार्यकर्ताले यसको जिम्मेवारी, यसको चाहिँ आफ्नो अनरसिप लिन सक्दैन। त्यसकारण उनीहरूको एउटा प्रक्रिया छ, उनीहरूले अनरसिप लिने भनेको केन्द्रीय समितिको बैठकले छलफल गरेर गरेको निर्णयलाई लिन्छन्। यो कुरामा चाहिँ नेपाली काङ्ग्रेसको लिडरसिपले स्वीकार गर्नुपर्छ।
कंग्रेसले पछिल्लो पटक अबको रणनीति पार्टीको आन्तरिक जीवन र गठबन्धन तथा सरकारको काम र पार्टी सुदृढीकरणका लागि भन्दै साथै प्रदेश र देशभरका सभापतिहरूलाई प्रशिक्षण तथा अभिमुखी कार्यक्रम पनि आयोजना गर्यो। पार्टीले गरेको यस्तो महत्त्वपूर्ण कार्यक्रमहरूमा समेत नेताहरू एक हुन सकेका छैनन्। बरु एक समूहले आयोजना गरेको भेला तथा सभा अर्को पक्षले बहिष्कार गर्ने लहर नै चलेको छ। पार्टीका शीर्ष नेताहरू नै एउटै मञ्चमा बस्न मानिरहेका छैनन्। हिजो संस्थापन इतर समूहमा सक्रिय महामन्त्री गगन थापा अहिले देउवातिर लागेका छन्। यो सँगै कंग्रेसको 15औं महाधिवेशन थप रोचक हुने देखिएको छ।
काङ्ग्रेसभित्र समानान्तर चाहिँ भेला गर्ने, समानान्तर विचारले पार्टी चल्ने परम्परा त काङ्ग्रेसको स्थापना कालदेखि नै छ। बीपी कोइरालाले दुईपल्ट सशस्त्र क्रान्ति गर्दा कृष्णप्रसाद भट्टराईले सत्याग्रह गरेर देश छाड्नु भएन र त्यसले काङ्ग्रेस जोगियो पनि, त्यसले केही हदसम्म देशभित्र काङ्ग्रेस जोगियो पनि। अब अहिलेका चाहिँ यी चाहिँ काङ्ग्रेस जनलाई चाहिँ इतिहास थाहा छैन। शेरबहादुरजी र इतर समूह काङ्ग्रेसको यो कुरामा बिस्तारै विश्वस्त हुँदैछन् कि इतर समूह त भइसक्यो कि ओलीजीले शेरबहादुरजीलाई अफिम खुवाउनु भएको छ सत्ताको, होइन? उहाँले 1.5 वर्ष कुर्न सक्नुहुन्छ, तर शेरबहादुरजी मात्रै काङ्ग्रेस होइन नि, यो त एमाले पार्टी होइन नि।
पार्टी सभापति शेरबहादुर देउवाले जिल्लाको यात्रा बढाएका छन्। उता डाक्टर शेखर कोइराला पनि जिल्ला दौडमै छन् र आगामी 15औं महाधिवेशनमा जसरी भए पनि पार्टी सभापति बन्ने दावी गरिरहेका छन्। पार्टी सरकारमै भए पनि उनी सरकार र कंग्रेसका मन्त्रीहरूको समेत कडा आलोचना गर्दै हिँडेका छन्। सरकारले राम्रो काम गरेर देखाउन नसकेका कारण व्यवस्था विरोधी शक्तिहरू सलबलाउन थालेको उनले दावी गरेका छन्।
सयौँ वर्ष भइसक्यो राजा गएको, तर राजा फर्काउनु पर्छ भन्ने गफ भइरहेको हुन्छ। यसले के देखाउँछ भने माने त्यो चलिरहेका द्वन्द्व चलिरहेका हुन्छ। अब यसमा हामीहरूले कसरी लिएका छौँ, खालि राजाको बारेमा हामीहरूले कुरा गरेर हुँदैन, हामीहरूले जनतालाई कतिको खुसी पार्न सकेका छौँ, पिपुललाई। गणतन्त्र ल्यायौँ, गणतन्त्रले जनतालाई केही आशा हामीले दिलाउन सक्यो सकेनौँ, भरोसा दिलाउन सक्यो सकेनौँ भन्ने कुरा इम्पोर्टेन्ट हो। अस्तिसम्म त उत्रिँदैन थियो नि, किन मोटरसाइकल र्याली भयो भन्दा हामीहरूको कमजोरी हो कि त्यो?
एक वर्षभित्र सबै प्रदेश र जिल्ला भेला गर्ने भनिए पनि केही प्रदेश र जिल्लाहरूमा बाहेक पार्टीको जिल्ला भेलाहरू हुन सकेको छैन। क्यालेन्डर नै बनाएर पार्टीको गतिविधिलाई अघि बढाउने र पार्टीलाई तल्लो निकायसम्म बलियो बनाउने र सबैलाई प्रशिक्षित गर्ने भने पनि त्यो हुन सकेको छैन। भातृ सङ्गठनहरूको अवस्था पनि उस्तै हरिबिजोग छ। पार्टीको सदस्यता नवीकरणको काम समेत प्रभावित बनेको छ। पार्टी सभापति देउवा भने अब जसरी हुन्छ प्रधानमन्त्री बन्ने र आम निर्वाचनपछि मात्रै महाधिवेशन गराउने मुडमा पुगेका छन्। 7 दशक यता सत्ता, सडक र सदनमा कंग्रेस राजनीतिको मियो बन्दै आएको छ। तर पछिल्लो समय कंग्रेसभित्रकै आन्तरिक लोकतन्त्र धराशायी बन्दै आफ्नो लिगेसी गुमाउने अवस्थामा पुगेको छ। गुट उपगुटमा विभाजित पार्टी यही अवस्थामा निर्वाचनमा गए जनताबाट पनि बहिष्कृत हुने त होइन भन्ने आशंका आम नेता कार्यकर्तामा व्यक्त देखिन्छ।